देशमा सबैभन्दा बढी नकारात्मकता फैलाउने पात्र उहाँ हो।
केपी ओली
द्वन्द्वकालमा पनि यस्तो खालको निराश समाज थिएन। यो सरकारको शैली र यिनीहरूको कारणले त्यति निराश। यहाँ काम नगर्ने, यहाँ काम नगर्ने, नहुने काम जति सबै गर्ने, अनि त्यस पछाडि लोकतन्त्र खतरामा पर्यो भन्ने के भन्ने। हप्तैपछि के भन्नु परेको छ, 14 महिना पछाडिको प्रधानमन्त्री शेरबहादुर देउवा हो।
त्यो भनिराख्नु पर्यो
15 महिनादेखि पछाडि देउवा प्रधानमन्त्री देउवा भनेपछि त उहाँ त कार्यवाहकको हैसियत जस्तो देखिन्छ।
प्रधानमन्त्री।
के गरिरहेछन् यिनीहरूले, म दङ परिरहेको छु। यो राजनीति कहाँबाट हुन त हामी नयाँ के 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 दुनियाँ चिज गर्छन्, यो सिक्या के हो? यो नागरिकले याद गर्दैनन्। सङ्ख्या चाहिने हो भने दुई तिहाई छ। हो त, अल्पमतको सरकार हो र यो?
शक्तिशाली छ। होइन, बहुमतको र 2/3 बहुमत हो।
बहुमत नपुगेको सरकार हो र? होइन नि त। दुई तिहाईको सङ्ख्या जब सदनमा छ भने सडकमा प्रदर्शन किन गर्नुपर्छ? 753 मध्ये दुईजना मेयरले यति त्यहाँ भिडिरहनु पर्यो, 3 वर्षदेखि झगडा गरिरहनु पर्यो एकजना प्रधानमन्त्री दुईजनासँग, अनि नयाँ दलको आएको 21 जना हामी होइन, भिडिरहनु पर्यो 21 जना। अहिले त अझ 19 जना मात्रै छौँ, उपसभामुख भइहाल्नु, हामीसँग मात्रै लडाइँ लडाइँ गर्ने कति भयो? उता हर्कजी र बालेनजी, हामी 21 जना। के अप्ठ्यारो पारेका छौँ, के अप्ठ्यारो पारेका छौँ, कहाँ चक्काजाम गरेका छौँ, कहाँ आन्दोलन गरेका छौँ, कहाँ के गरेका, कहाँ गरेका छौँ?
र अहिले राजावादी, अहिले राजावादी
आंशिक र अस्थायी समय आज बितेर भोलि जान्छ, बित्दा बित्दै 84 आउँछ, 84मा यो देशमा चुनाव हुन्छ। अहिले जुन आंशिक रूपमा र अस्थायी जसले सफलता देखाएका छन् नि, 84 कति भारी पर्छ तिनीहरूका लागि। त्यो दिन हामीले नै नागरिकको भावना बुझेका छौँ, नागरिक कोसँग छ भन्ने चिज 84मा हामी मजासँग देखाउँछौँ।
कति सिट ल्याउनुहुन्छ 84मा?
84मा म एकदम अहिले भोलि सभापति धुलो टकटकाएर उठाइदिनुको कुरा छोडिदिउँ, अहिलेको अवस्थामा 1 महिना पछाडि चुनाव भयो भने यिनीहरूभन्दा पहिला हाम्रो हुन्छ।
अहिलेको अवस्था
एक ढिक्का छ पार्टी, एक ढिक्का छ, एउटा अपेक्षा छ, सबैको अपेक्षा छ, आम नागरिकको पनि अपेक्षा छ, नयाँ शक्तिहरू एक ठाउँमा उभिदिए हुन्थ्यो भन्ने छ। त्यो एक ठाउँमा उभ्याउनको लागि, नागरिकको त्यो अपेक्षाको लागि पार्टी, स्वयं पार्टी, सिङ्गो पार्टी त्यो अभियानमा नयाँ शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने अवधारणामा त्यहाँनिर बसहरू पनि। अनि त्यो बना कसले? मैले बना कि हाम्रो दलले बना?
ओलीजीकै नेतृत्वमा बनाएको छ, ठाउँ ठाउँमा भ्यू टावर छ।
कसले हो? सबै देखेर बना। डाँडैभरि फेरि त्यो ठाममा छ र होचोमा हो र अल्कोमा
तपाईँले दमकको टावर घुम्नुभयो,
त्यहाँ झार उम्रिएको छ, बेचे हुन्छ त्यो के अरे कर्पोरेट के अरे के हाउस रे अहिले त बिजनेस त्यहाँ, अनि झार रहेछ, त्यो झार बेचे हुन्छ काटेर गएर कोले।
त्यो त बिजनेस कर्पोरेसन,
त्यहाँभन्दा चरम दुरुपयोग केही हो राज्यको स्रोतको हो, त्यहाँभन्दाको चरम दुरुपयोग केही हो भनेपछि केपी ओलीले ल्याइदिनु भएको छ होइन त?
त्यो परिवर्तन भयो नि त।
होइन भएन, सुन्नु त्यो फोनको कल्पना, हात हातको फोनको कल्पना थियो, आज यो उहाँले गर्नुभएको छ होइन त? यही हो नि त भन्न खोजेँ होइन, यही भन्न खोज्नुभयो।
उहाँले भन्नुभएको त्यही हो।
घरमा आएका टिभी, त्यहाँका माथिका ती त्यो आज वैदेशिक रोजगारमा गएर पाखुरा बजारेका ती श्रमजीवी दाजुभाइका कारणले गर्दा हो यो चिजहरू देशमा अलिअलि भएको देख्न पाएको। त्यो आफ्नो सम्पत्ति लगाएर टिनका छानाका कुरा गर्छन्। कसले कसले फेरे, कसले फेरे, कसले फेरे? श्रम बजार पाखुरा बजार दुवै कतारमा गैँची हाने पैसाले बल्ल त्यो टिनको छानो फेरिएको। आफूले बेचेको दुधको पैसा यो सरकार 8-9 महिनासम्म तिर्दैन, दिँदैन किसानलाई। दुधको पैसा भुक्तानी गर्दैन 8-9 महिनादेखिको। जुन चिज किसानसँग किनेको रेटभन्दा त महँगो रेटमा बेचिएको छ नि, नाफा छ नि त्यहाँ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
हामी बजेट अधिवेशनको पहिलो दिनमा छौँ र सँगसँगै भर्खरै मात्र 19औँ लोकतन्त्र दिवस मनाएका छौँ। त्यसो अर्थमा अहिलेको संसद र समसामयिक राजनीतिलाई लिएर हामी केही संवाद गर्छौँ। हामीसँग माननीय हरि ढकाल हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
मान्छे, आज बजेट अधिवेशनको पहिलो दिन, संसदको गतिविधि तपाईँले कसरी अगाडि बढ्ला जस्तो अनुभव गर्नुभएको छ? पहिलो दिनको छाँटकाँट या त फेरि त्यसको भनौँ न आभास कस्तो भइरहेछ?
समग्रमा राजनीति यथास्थितिमा छ। चरित्रहरू, शैलीहरू र यो लोकतान्त्रिक संस्कारहरू नियोजित रूपमा त्यो एउटा पवित्र उद्देश्यले मा छैन, विधिको शासन छैन, नीतिगत तहमा हुने भ्रष्टाचारहरू यथावत छ। सदन साँच्चीकै लोकतान्त्रिक उन्नत लोकतन्त्र भएको देशको जस्तो सदन छैन। कटाक्ष गर्ने, पक्ष र विपक्षी बीच दोहोरी चल्ने, आम जनताका मुद्दा, आम नागरिकका आवाज सुशासनका लागि उठाइएका आवाजहरू यसमा सदन बन्दैन। विधि विधान निर्माण गर्ने, कानुन निर्माण गर्ने थलो त्यहाँ सक्रिय रूपमा त्यो काममा लाग्दैन। 35 वर्षसम्म जे चलिराखेको छ म उत्साहित कति पनि छैन। यसपल्टको यो बजेट अधिवेशन सुरु हुँदा पनि मलाई यो यथास्थितिको राजनीति यथास्थितिमै रहेको कारणले गर्दा कुनै ठोस सृजनात्मक शैलीहरू राजनीतिमा नदेखिएको, देश बनाउने राष्ट्र निर्माणका लागि विकासका मामलामा गर्नुपर्ने कामहरूका लागि बहस नभएको, संविधान संशोधन गर्नका लागि भनेर गठित अहिलेको गठबन्धन संविधान संशोधनका विषयमा अहिलेसम्म ठोस काहीँ केही एउटा मिटिङहरू समेत नभएको, त्यो माथि पनि नेपाली संस्कार राजनीति संस्कारको यो शैली कस्तो छ, यो त त्यो कुर्ची पालै पालोको कुर्ची त्यो 8-9 महिनामा के हो, मैले सायद तपाईँकै कार्यक्रममै कहाँ भनेको थिएँ सरकार गठन हुने बित्तिकै हेर्नुहोस् न 8-9 महिना पछाडि फेरि के हो या सुरु भइहाल्छ भनेको थिएँ। त्यस्तै खिचातानीहरू सुरु भइराखेको छ।
तर फेरि प्रधानमन्त्रीले भन्नुभएको छ 14 महिनासम्म मै हो प्रधानमन्त्री, त्यस पश्चात चाहिँ देउवाजीलाई मैले हस्तान्तरण गर्छु।
भनिरहनु भएको छ, दिनदिनै भन्नु परेको छ। उहाँ कार्यवाहक प्रधानमन्त्री जस्तो छ उहाँको भूमिका। कसरी हप्तैपछि के भन्नु परेको छ, 14 महिना पछाडिको प्रधानमन्त्री शेरबहादुर देउवा हो,
त्यो भनिराख्नु पर्यो
15 महिनादेखि पछाडि देउवा प्रधानमन्त्री देउवा भने भनेपछि त उहाँ त कार्यवाहकको हैसियत जस्तो देखिन्छ, भने भने गरिरहनु परेको छ, गरिरहनु यो छ।
प्रधानमन्त्री, भनेको आफूलाई पुष्टि गरिराख्नु पर्यो।
त्यस पछाडि समग्र अर्थतन्त्रका विषयमा एकदमै ठोस निर्णय काम गर्नुपर्ने, तत्तत राज्यका नियमनकारी निकायहरू चलायमान हुनुपर्ने, यस्तो गहिरोभन्दा गहिरो तरिकासँग आर्थिक मन्दी भइराखेका बखतमा हेर्नुहोस् त, राष्ट्र ब्याङ्क जस्तो एउटा त्यहाँबाट हो नि आज ग्रे लिस्टमा देश छ। हामीलाई एक एक दिन महत्त्वपूर्ण छ त्यो ग्रे लिस्टबाट बाहिर निक्लिनको लागि। अनि राष्ट्र ब्याङ्कको एउटा गरिमा थियो, त्यो गरिमा यो दुई तिहाईले सखाप पार्दैछ।
भनेको गभर्नर पुरै पकेटमा राखेर हिँडिरहेछन्।
गभर्नर नियुक्ति पकेटमा कहाँ के को को बनाउने भन्ने चिजको गन्जागोल भन्नुहोस् न। आज यो सरकारको लफडा, यो खिचतानीको एउटा प्रमुख कारण त्यहाँ गभर्नर नियुक्तिको विषय छ। सिफारिस समिति बनेको सिफारिस समितिमा त्यहाँ समितिका सदस्यले राजीनामा दिन्छन्, त्यहाँ मनोमानी ढङ्गसँग फेरि अर्को सदस्य पठाइन्छ, तर पनि त्यहाँबाट निचोड निक्लिँदैन। बाहिरका शक्ति केन्द्रहरू गभर्नर बनाउनका लागि तम तयार भएर शक्ति केन्द्र धाइराखे थाहा होला। आरोप मैले जोड्न के खोजेको छ भने नागरिकको अहिलेको आर्थिक मन्दीले नागरिकको दैनिकी चुलोसम्ममा असर गरिसकेको बेलामा राष्ट्र ब्याङ्क जस्तो संस्था त्यहाँ पनि यो किसिमको दलीयकरणको यो शैली अप्नाइरहेछ, देखिएको छ।
बाछिटा देखियो।
भनेको यो सरकार खै यो कहाँ छ त थाहा छैन, तर यस्ता यस्ता ठाउँहरूमा देखिरहेको छ। यही बिचको घटनाक्रम कुलमानजीलाई बर्खास्तीका कुराहरू छन्, त्यो यता देखाएको त्यहाँको रवैयाका कुराहरू देखिराखेका छ।
भनेको समग्रमा बजेट अधिवेशन त्यति फलदायी होला जस्तो लाग्दैन तपाईँलाई?
भनेको हुँदैन, किनभने नीति कार्यक्रमहरू तय र नीति कार्यक्रमलाई ती नीति कार्यक्रमहरू कार्यान्वयन गर्न बजेटको बिचको यो बिचमा अहिले अगाडि रहेर यो सङ्घारमा रहँदाखेरि सञ्चालन खर्च 13.5 खर्ब लगभग वरिपरि चाहिन्छ। आजको दिनमा राजस्व 8 खर्ब टेकेको छैन। राजस्व वृद्धिका लागि त अर्थतन्त्र चलायमान हुनैपर्छ, त्यसमा ठोस काम गर्नै सकेका छैन यो सरकारले, त्यसमा ठोस परिणाम निकालेर काम गर्न सकेका छैन। भनेको सञ्चालन खर्चलाई नै धान्न नसक्ने अवस्थामा राज्य पुगिसकेको 2-3 वर्ष 3 वर्ष भइसकेका छ। यस्तो बेलामा जिम्मेवार दलहरू त्यो पनि दुई तिहाईको त्यो सङ्ख्याका आधारमा विधि विधान र कानुनहरू त त्यो त ठामको ठाम तुरुन्तको तुरुन्तै परिवर्तन गर्न सकिन्छ, दुई तिहाई छ नि त सङ्ख्या। यो बेलामा पनि आपसी टकराव, त्यस पछाडि गएर त्यो अनइथिकल रूपमा चाहिँ शक्तिको दुरुपयोग, यी शैली र यी संस्कारहरू यथावत रहेको कारणले गर्दा मलाई ठोस परिणाम निक्लिने नीति बन्छ जस्तो लाग्दैन। आम जनजीविकामा प्रत्यक्ष सकारात्मक असर देखाउन सक्ने खालको बजेट बन्छ जस्तो पनि लाग्दैन। र छाया पनि आज मात्रै छाया, प्रमुख प्रतिपक्षी दलको नेता हुनु भएन, प्रधानमन्त्रीले बोल्ने पनि भने हुनुहुन्थ्यो क्यारे, उहाँ नभएपछि उहाँले नबोल्ने, अघिल्लो पल्टको त्यो आक्रोश फेरि आज पनि देखियो।
अब
अघिल्लोपल्ट चाहिँ प्रतिपक्षी दलको नेता आएर सदनमा बोल्दै गर्दा प्रधानमन्त्री हुनुहुन्थेन भनेको त्यो एउटा उता आज पनि त छाया त देखिहाल्यो नि।
हो आज त देउवाजी भर्खरै आउनुभयो थाइल्यान्डबाट भन्ने कुरा छ।
होइन, मैले प्रमुख प्रतिपक्षी दलको
प्रमुख प्रतिपक्ष दल त अब उहाँ पनि गोर्खा जानुभएको छ वार्ता यति बेला।
आज त सदनको चाहिँ भयो नि आजको बजेट अधिवेशनको पहिलो दिन थियो नि त।
हो हो,
भनेको यी चिजहरू देखिया छ।
यसले ठुलो अर्थ राख्छ।
अनि यो बिचमा तपाईँले अहिले लोकतन्त्र दिवसको लोकतन्त्र, उन्नत लोकतन्त्रको कल्पना गरिरहँदा उन्नत लोकतन्त्रका लागि ती उन्नत लोकतन्त्र अभ्यास र ती अभ्यासका कार्यान्वयनका पाटाहरू इमान्दारी भएन भनेदेखि त्यहाँ आम नागरिकले त्यो तन्त्र अथवा लोकतन्त्र हो विश्वास छ, हामी त्यही त्यो प्रति विश्वास छ भन्दा पनि के हुन्छ, व्यवस्थाभित्र ती व्यवस्थाका कारणले गर्दा सिर्जित जटिलताहरू होइनन् यहाँ, त्योबाट सिर्जित जटिलता होइन, ती व्यवस्थाहरूभित्र रहेर दोहन गर्न पल्केका र राजनीतिलाई आफ्नो लागि, आफन्तीका लागि, आफ्ना वरिपरिका लागि मात्रै गर्ने चरित्र र त्यो राजनीति इगोको राजनीति, असहिष्णु राजनीति, यी शैलीले गर्दाखेरि ऊ छ। नयाँ दल बन्दै गर्दा अर्को बनाइएको छ।
भनेको यो व्यवस्थालाई बन्धक बनाइएको छ।
दलीयकरणका माध्यमले गर्दा राज्यका सम्पूर्ण संयन्त्रहरू कब्जामा लिइराखिएको छ। नयाँ दलले सुशासनको नारा उठाउँदाखेरि, भ्रष्टाचार विरोधी अभियान चलाउँदाखेरि अनि यी पुराना दललाई टाउको किन दुख्छ? किन टाउको दुख्छ?
वैकल्पिक शक्तिलाई त पूर्ण रूपमा निष्क्रिय बनाइसकिरहेको छ यति बेला।
होइन, यो तपाईँको कुनै एउटा नयाँ दलले सुशासनको र भ्रष्टाचार विरुद्धको अभियान चलाइराखेको छ भने यो त सरकार अथवा दलहरूलाई त सपोर्टको कुरा होला नि त, होइन, सहयोग गरेको कुरा होला नि। टार्गेट त्यही नयाँ दललाई बनाइराखेको छ, अनावश्यक प्रतिस्रोत साँचिराखेको छ, राज्यको सारा संयन्त्र प्रयोग गरेर एउटा दलको सापदलाई कारागार चलान गरेको छ। भनेको एकदमै एकदमै कस्तो भन्दा लोकतन्त्रको सुन्दर पक्ष भनेको नै बोल्ने कुराहरू हो नि त, बोल्न पाउने अधिकार होला, त्यस पछाडिका मानव अधिकार होला, त्यस पछाडि छ नि त्यसका आधारभूत सिद्धान्तहरू छन्, त्यसमा आवाजहरू दमन गर्ने खालको शैलीहरू, एउटा पोस्टै कसैले हाल्यो सोसियल मिडियामा भने त्यसलाई समात्ने घरमा गएर समातेर थुनिदिएको छ। यस्ता खालका चरित्रहरूले उन्नत लोकतन्त्रको कल्पना हामीले गर्दै गर्दा त्यो लोकतन्त्रको आघातहरू हुने कुराहरू यही गठबन्धन, यही पुरानो दलहरूबाट भएको छ,
भनेको अहिलेको सरकार के निरङ्कुशतातर्फ जाँदैछ जस्तो लाग्छ तपाईँलाई?
कोसिस गरिराखेको छ, तर त्यो आम नागरिकले त्यसलाई सहयोग गर्दैनन्। खबरदारी, आज यत्र कतिसम्म गैर जिम्मेवारी, आज सडकमा मात्रै रोचक कुरा एउटा, सत्तारूढ दल सडकमा,
प्रतिपक्ष सडकमा, डाक्टर सडकमा, नर्स सडकमा, टिचर सडकमा,
प्रतिपक्षी सडकमा, डाक्टर नर्स शिक्षक सडकमा, सहकारी पीडित सडकमा, पत्रकार सडकमा, आम किसानका मुद्दा, अझ किसान आन्दोलन उठेकै छैन, किसान आन्दोलन उठेकै छैन।
पत्रकार सडकमा।
फेरि किसानहरूको यति धेरै समस्या, भुक्तानीका कुराहरू लिएर आएर भन्नुहोस् त, सम्झी साध्यको कुरा छ। मेहनत गरेर खुन पसिना बगाएर आफूले बेचेको दुधको पैसा यो सरकार 8-9 महिनासम्म तिर्दैन, दिँदैन किसानलाई, दुधको पैसा भुक्तानी गर्दैन 8-9 महिनादेखिको। जुन चिज किसानसँग किनेको रेटभन्दा त महँगो रेटमा बेचिएको छ नि, नाफा छ नि त्यहाँ डिडिसी। भनेको यति यति गैर जिम्मेवार र यति समाजलाई निराशा बनाउने, द्वन्द्वकालमा मैले धेरै पटक जोडेको छु, द्वन्द्वकालमा पनि यस्तो खालको निराश समाज थिएन। यो सरकारको शैली र यिनीहरूको कारणले त्यति निराश बनाइराखेको छ।
भनेको यो 19औं लोकतन्त्र दिवस हामीले मनाइरहँदा त्यो लोकतन्त्रको प्रत्याभूति चाहिँ गरेको छैन आम नागरिकले।
आवाज नै छैन, आवाज नै छैन। हिजो एउटा हेर्नुहोस् त त्यहाँ जात्रा के अरे युवा सेलिब्रेसन भनेर बोलाइएकोमा शक्ति प्रदर्शन भनेको छ, के भनेको छ, 1 लाख भनेको छ, मान्छे 5,000 आउँदैनन्, अनि त्यहाँबाट मान्छे थिएनन्।
शक्ति प्रदर्शन 1-5 हजार पनि थिएन मान्छे।
अनि त्यस पछाडि तीमाथि पनि जो आए उनीहरूले उनीहरूका विरुद्ध बोल्दै थिए। हिजो चाहिँ त्यो को को साथीहरूले राम्रो राम्रो रिपोर्टिङ गर्नुभएछ, गजब गर्नुभएछ, यसलाई धन्यवाद। अनि आउँदाखेरि कस्तो भने भिड देखाउने, भिडको दम्ब।
ड्रोन सर्टहरू देख्नुभयो होला।
ए बाबा, एउटा चिज, एउटा गजबको चिज यो फेरि उता नेवी सङ्घको प्रधानमन्त्री कार्यालय अगाडि चाहिँ नेवी सङ्घको चलिरहेको थियो जात्रा।
हो, नेवी सङ्घले त विरोधै जनायो नि शिक्षा ऐन निकाल भनेर।
हेर्नुहोस् त यहाँ, ए सुन्नु सुन्नु, यहाँ यो रोचक, सुन्नु सुन्नु, यो रोचक कुरा होइन। जुन दल सरकारमा छ, जसको गठबन्धन छ, अनि ए के गरिरहेछन् यिनीहरूले, म दङ परिरहेको छु। यो राजनीति कहाँबाट अब हुन त हामी नयाँ के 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 दुनियाँ चिज गर्छन्, यो सिक्या के हो, यो नागरिकले याद गर्दैनन्। सङ्ख्या चाहिने हो भने 2/3 छ हो त, अल्पमतको सरकार हो र यो बहुमत नपुगेको सरकार हो र?
शक्तिशाली छ। होइन होइन, बहुमतको र 2/3 बहुमत हो।
होइन नि त। 2/3 सङ्ख्या जब सदनमा छ भने सडकमा प्रदर्शन किन गर्नुपर्छ?
आफ्नै दलका
होइन, सडकमा प्रदर्शन किन, सडकमा सङ्ख्या किन चाहियो? सडकमा सङ्ख्या किन चाहियो? सुन्नुहोस् त, त्यही त।
लोकतन्त्रमाथि खतरा भयो, गणतन्त्रमाथि खतरा भयो अरे।
अनि त्यो खतरा भएको कुरा त सङ्ख्या त यहाँ छ त 2/3को, कहाँ कहाँ के के खतरा भएको हो, कसले खतरा गरे, काम गरे भयो त।
अनि जनजीविकाको सन्दर्भमा, नागरिक समाजलाई कन्फिडेन्टमा लिने सन्दर्भमा, यो धसिएको अर्थतन्त्रलाई उकास्ने सन्दर्भमा, विकासको सन्दर्भमा, यो मन्दीका सन्दर्भमा यहाँ काम नगर्ने, यहाँ काम नगर्ने, नहुने काम जति सबै गर्ने, अनि त्यस पछाडि लोकतन्त्र खतरामा पर्यो भन्ने के भन्ने, सङ्ख्या छ, उहाँहरूलाई चाहिने सङ्ख्या दुई तिहाईको सङ्ख्या सदनमा हुँदा आफ्ना भातृ सङ्गठन, आफ्ना दललाई सडकमा उफार्न पर्दैन।
भनेको तपाईँहरूले देखिराख्नु भएको यो सरकार धेरै दिन टिक्दैन, त्यही सङ्केत देखिरहनु भएको।
मलाई त नौलै लाग्दैन, मैले सरकार गठनकै बेलामा भने 8-9 महिना भएपछि के हुन्छ के हुन्छ भइसक्यो।
9.5 महिना भइसक्यो,
अब त सुरु त कथा त सुरु भइसक्यो नि, सुरु भइसक्यो।
गगनजीले हिजो सङ्केत गरिसक्नु भएको छ,
उहाँले नि बाहिर बाहिर हो सङ्केत गर्ने, भित्र आएपछि फेरि उहाँ पनि त्यो त्यस्तै हो, कुरो नगर्नु उहाँ पनि।
गगनजीले खुला रूपमा भन्नुभएको छ ताल परे हामी बाहिर आउँछौँ।
उहाँको एउटा एजेन्डा, उहाँको एउटा एजेन्डा होइन, उहाँको एउटा एजेन्डा उहाँले त्यो राजनीतिक प्रतिस्रोत नयाँ दलप्रति जसरी साँच्नुभयो, खोज्नुभयो र त्यसमा उहाँले अहिलेको लागि अस्थायी र आंशिक जुन सफलता पाउनुभयो, अस्थायी र आंशिक साँचीको प्रतिस्रोतको अस्थायी र आंशिक उहाँले उहाँको भाग पाउनुभयो। त्यस पछाडि अब उहाँको फेरि अर्को के कथाहरू होला।
भनेको रविजीमाथि उहाँले सफलता पाइसक्नु भएको छ,
आम नागरिकले बुझिसकेका छन् नि, आम नागरिक आंशिक र अस्थायी, यसलाई एकदम 84 आउँछ, 84 आउँछ, 84 आउँछ होइन।
तर अब त रविजीलाई बाहिर निस्किने कुनै वातावरणै छैन भनिरहेको छन् मान्छेले।
भनुन् के भनुन्, त्यहाँ हामी सम्मानित अदालतमा छौँ, यो विषयमा धेरै बहस गरिनँ, गर्नै पर्दाखेरि फेरि गरौँला। आंशिक र अस्थायी समय आज बितेर भोलि जान्छ, बित्दा बित्दै 84 आउँछ, 84मा यो देशमा चुनाव हुन्छ, 84मा यो देशमा चुनाव हुन्छ, पाउनुहुन्छ, उठ्नुहुन्छ।
रविजी उठ्ने वातावरण होला, रविजी उठ्न पाउनु होला।
अनि अभियान हो, यो अभियान निरन्तर चल्छ र अहिले जुन आंशिक रूपमा र अस्थायी जसले सफलता देखाएका छन् नि, 84 कति भारी पर्छ तिनीहरूका लागि, त्यो दिन आम नागरिकले हेर्नेछ।
तर अहिले त के भनिरहेका छन् भने रासोपा लगायत वैकल्पिक शक्तिहरू, अब खास गरेर रासोपालाई नै विशेष टार्गेटमा राखिएको छ अहिलेको सत्ता भनिएको, तपाईँहरूले के भाषामा भन्दा प्रतिशोध नै साध्ने हो भने उहाँहरूले भनिराख्नु भएको छ रासोपा लगभग अब सकिसक्यो, रवि भनेकै रासोपा, रासोपा भनेकै रवि।
यसलाई यसरी हेरौँ न, यो पार्टी स्थापना हुँदा ए को पार्टी जस्तै बन्ने भयो भनियो, के भनियो, अन्तिम अन्तिम मक्सिर आइसके पछाडि जिते एकजना रवि लामिछानेले जित्ला, राष्ट्रिय पार्टी बन्दैन भनेर बाजी यिनीहरूले राखे चोकचोकमा। अब 84मा हेरौँ न, यो नागरिक त्यो ऊ बेला जसरी नागरिकलाई भ्रमित बनाइयो नि, अब सम्भव छैन। गाउँ गाउँ हामी पनि गएका छौँ, सङ्गठन विस्तार अभियानमा देश दौडामा छौँ, हामीले नै नागरिकको भावना बुझेका छौँ, नागरिक कोसँग छ भन्ने चिज 84मा हामी मजासँग देखाउँछौँ।
कति सिट ल्याउनुहुन्छ 84मा?
84मा म एकदम अहिले भोलि सभापति धुलो टकटकाएर उठाइदिनेको कुरा छोडिदिउँ, अहिलेको अवस्थामा एक महिना पछाडि चुनाव भयो भने यिनीहरूभन्दा पहिला हाम्रो हुन्छ सङ्ख्या,
अहिलेको अवस्था भनेको 100 सिट कटाउनुहुन्छ,
यिनीहरूको भन्दा पहिलो सिट हाम्रो हुन्छ। एक महिना पछाडि चुनाव हुने हो भने, एक महिना पछाडि चुनाव हुने हो भने
80 प्लस आउँछ अहिले रासोपाको।
यिनीहरूको भन्दा पहिलो सिट हुन्छ। अझै हामीसँग 2.5 वर्ष छ, मेहनत गर्दैछौँ।
रासोपाका सभापतिसँग तपाईँको पछिल्लो भेटघाट हुँदाखेरि के भन्नुभएको छ उहाँले?
अभियान हो, एकजनालाई जसरी सकाउन कोसिस गरिराखेको छ त्यसले अभियान रोकिँदैन। खट्नुहोस्, सङ्गठन निर्माणमा व्यापक लाग्नुहोस् भन्नुभएको छ। एकदम उत्साहपूर्वक तरिकासँग त्यसरी प्रतिस्रोत साँचिएर त्यसरी कारागार चलान हुँदा कारागारभित्रबाट पनि स्पष्ट सन्देश गर्नुभएको छ, खटाइमा कुनै कमी नहोस्, सङ्गठन निर्माणमा कुनै कमी नहोस्। जुन किसिमले राज्यले रवैया देखाएको छ नयाँ दललाई, यो दल, यो अभियानलाई एकदमै सही ढङ्गबाट गन्तव्यमा पुर्याउनको लागि सबै पार्टीका साथीहरूलाई खट्नको लागि आम नागरिकका विषयमा आफ्नो टोलदेखि सदनसम्मका विषयहरू सकेको ठाउँमा प्रतिवाद गर्न, खबरदारी गर्न, सुशासनका लागि, भ्रष्टाचार विरुद्धका लागि आवाजहरू जस्ताको तस्तै बुलन्द पार्न उहाँले विशेष आग्रह गर्नुभएको छ।
उहाँको मनोबलमा कुनै कमी, उहाँको
छैन, कति पनि छैन। उहाँको त्यो
शैली
स्वभाव अनौठो छ, म अनौठो छ, अनौठो लाग्छ। भेटे पछाडि ऊर्जा भरेर पठाउनु भएको छ।
अहिले उहाँभित्र रहिरहँदा यहाँ बाहिर चाहिँ रासोपाभित्रै अलिकति कता कता छतविछत भइरहेको छ कि रासोपाभित्रभित्रै मनमुटाव सुरु भइसकेको छ भन्ने कुरा आएको छ, त्यो हो?
समाचार आइहाल्छ, केही पनि छैन, छैन, केही पनि छैन, केही पनि छैन। बन्ने अभियानमा छ। करिब 77 जिल्लामध्ये 3 जिल्ला जति बाँकी छ हाम्रो राष्ट्रिय के अरे भेला हुनको लागि, जिल्ला भेला हुनको लागि अधिवेशनमा जाँदैछौँ। पालिका अधिवेशनहरू व्यापक रूपमा भइरहेका छ, वडा अधिवेशनहरू व्यापक रूपमा भइरहेका छ। महाधिवेशन तोकिएको समयमा हामीले विभिन्न कारणहरूले गर्दा गर्न सकेनौँ। वैशाखमा फागुनको लागि महाधिवेशन सरेको छ। त्यो बिचमा देशैभरि महाधिवेशन गर्नका लागि सङ्गठन तयार हुन्छ, त्यसले महाधिवेशन गराउँछ। आउने स्थानीय तहको निर्वाचनका लागि त्यो तयारीका लागि हामीले क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको अवधारणा तयार भएको छ, त्यसमा काम हुँदैछ।
रासोपाबाट एक क्लस्टर चाहिँ निस्केर बालेन शाहसँग मिल्ने भन्ने कुरा आइरहेछ नि, हो
यस्ता यस्ता आइरहन्छन् नि, आउन्न, आएर यस्तो के कस्तो भने आउने जाने आउने जाने यस्ता कुराहरू आउने जाने गरिरहन्छन्।
त्यो सत्यता कति हो?
एक कति पनि छैन, एक ढिक्का छ पार्टी, एक ढिक्का छ, एउटा अपेक्षा छ, सबैको अपेक्षा छ, आम नागरिकको पनि अपेक्षा छ, नयाँ शक्तिहरू एक ठाउँमा उभिदिए हुन्थ्यो भन्ने छ। त्यो एक ठाउँमा उभ्याउनको लागि नागरिकको त्यो अपेक्षाको लागि पार्टी, स्वयं पार्टी, सिङ्गो पार्टी त्यो अभियानमा नयाँ शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने अवधारणामा त्यहाँनिर बहसहरू पनि छ। तर कहाँ जाने, कहाँ जाने, कहाँ जाने भने यहाँ त दल हो होइन, कहाँ जाने, आउने हो आइमार
ए भनेको बालेनजीसँग जाने होइन, बालेनजी चाहिँ यता आउनुहुन्छ।
आउने हो नि, यो त राष्ट्रिय दल हो नि, होइन आउने हो नि, यो राष्ट्रिय दल हो नि। सबै नयाँ शक्तिको होइन, नयाँ शक्तिको अपेक्षा गरेर भएन, 35 वर्ष भएन मात्रै भनियो, भएन भनिसके पछाडि आम नागरिकले आशाको मत हालेर पठाएर चौथो राष्ट्रिय दल भनेका छन् भने त यी बस चलाउने सबै साथीहरू त यहीँ समाहित हुने हो नि, आउने हो नि यहाँ सबै आउने, यहीँ आउने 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 84मा।
ए रासोपाभित्र चाहिँ बालेनजी आउनुहुन्छ? अनि बालेनजी, कुलमानजी, हर्कजी सबै रासोपामा आउने।
अनि त्यहाँबाट 84मा भएन, त्यो नागरिकको मतको त्यो हतियार त सुरक्षित छ, त्यो मतको हतियार चलाउनलाई 1 मिनट लाग्छ, त्यो 1 मिनट कहाँ चलाउँ कहाँ चलाउँ भनेर फेरि यता यतै चलेर यता यतै बनेर यस्तै यस्तै सङ्ख्या बन्यो भने फेरि देशले अरू 5-7 वर्ष पछाडि पर्छ। त्यसकारण सबै शक्ति एक ठाउँमा आउने
तपाईँ त बालेनजीसँग स्थानीय तहमा पनि जो सँगै हिँड्नु भएको धेरै कुरा बुझ्नु भएको छ।
हो।
बालेनजी आउनु होला त रासोपामा?
अब आउनु होला र नहोलाको कुरा मैले त आग्रह गरेँ नि, आउने सबै यहीँ आउने भने नि।
तपाईँको मित्रता पनि छ, तपाईँले त कुरा पनि गर्नुभयो होला।
प्रगतिशील को को आउने? प्रगतिशील, सृजनशील युवाले राजनीतिमा सशक्त हस्तक्षेप गरे पछाडि परिणाम निकाल्न सक्दा रहेछन् भन्ने चिज, यो देश बनाउन सकिन्छ भन्ने चिज, 35 वर्षको यो फोहोरको डुङ्गुर सफा गर्न सकिन्छ भन्ने सबैजना एकै ठाउँमा आउने। अनि रासोपा नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने, अहिलेको नेतृत्व जुन छ त्यही नेतृत्वले गर्ने, महाधिवेशनबाट जुन नेतृत्व बन्छ त्यही नेतृत्वले गर्ने।
कसले गर्ने? रविजीले नै गर्नुहुन्छ।
महाधिवेशन अब यही 22 भित्र हुँदैछ, स्पष्ट छ, कोही धुलमिल घुलमिल हुनै या यो हुनै पर्दैन, कन्फ्युज हुनै पर्दैन।
अब जसरी चाहिँ पछिल्लो समय हामीले देख्यौँ सरकारको शिक्षा मन्त्रीले विवश भएर राजीनामा दिनु पर्यो, या विवश भएर राजीनामा दिनु पर्यो या दिन लगाइयो, के भयो? शिक्षा मन्त्रीमा आउनुभएको छ नयाँ शिक्षा मन्त्री रघुजी पन्त र सँगसँगै कान्छाराम तामाङलाई जबरजस्ती हटाइयो उहाँले कुलमान घिसिङलाई समर्थन जनाएकै कारण।
अब यस्तो हो, यस्तो छ,
यसलाई कसरी लिनु भएको छ?
अनेक छ, अनेक छ यहाँभित्र। सबैभन्दा अप्ठ्यारो क्याबिनेट कसको हुन्छ, कसको नेतृत्वको अप्ठ्यारो क्याबिनेट हुन्छ भनेर म होइन अरू दलका मन्त्री भइसकेका साथीहरूलाई सोध्नु होला, उहाँहरूले भन्नुहुन्छ।
ओलीजीको क्याबिनेटमा काम गर्न गाह्रो छ।
क्याबिनेट त फलामको चिउरा, सबैलाई फलामको चिउरा हो। उही दलबाट, आफ्नै दलबाट पनि भएका मन्त्रीले पनि त्यो अनुभूति गरे, थेक्न सकेनन्, छोडिदिए।
किन उहाँलाई चाहिँ जबरजस्ती हटाउन लगाइएको हो शिक्षा मन्त्री विद्या भट्टराईले?
हुँदैन। कस्तो होला, एउटा काम गर्नलाई वातावरण अर्थमन्त्री भएको होइन, प्रधानमन्त्री कसको?
छ उहाँकै हो।
अनि यति अनुकूल समयमा अनि त्यसरी हट्न पर्नुको बाध्यता त पक्का केही त पक्कै हो नि, त्यत्तिकै त किन होला?
शिक्षकहरूको मागलाई सम्बोधन गर्न नखोजेकै हो सरकारले।
ए बाबा, यहाँ अहिले आर्थिक पाटो देखाइएको छ, पैसा भए बेला भ्युटार बनाएर पैसा सिनित्य भ्याउने स्पष्ट
2 खर्ब लाख 2 खर्ब थपिन्छ भनिरहेछन्।
होइन। त्यही त कुरा गर्दै 2 खर्ब होइन, 1 खर्ब कति कति अर्ब थपिन्छ भनेको छ। मैले अर्थतन्त्रको पाटो सुधारमा काम नगर्ने, पैसा भए बेला भ्युटार बनाएर सिने, भ्युटार पार्क र गेट बनाएर पैसा भ्याउने, बुझ्नु भएन? अनि कहाँ शिक्षकलाई दिनलाई हुन्छ त नि अहिले? अनि त्यो बना कसले? मैले बना कि हाम्रो दलले बना?
ओलीजीकै नेतृत्वमा बनाएको छ, ठाउँ ठाउँमा भ्यू टावर छ।
कसले हो? सबै त्यो बेला बना, डाँडैभरि फेरि त्यो ठाममा छ र होचोमा हो र अल्कोमा
तपाईँले दमकको टावर घुम्नु भएको?
त्यहाँ झार उम्रिया छ, बेचे हुन्छ त्यो के अरे कर्पोरेट के अरे के हाउस रे अहिले त बिजनेस त्यहाँ, अनि झार रहेछ, त्यो झार बेचे हुन्छ काटेर गएर को कोले त्यहाँबाट कमाए हुन्छ।
त्यो त बिजनेस कर्पोरेसन, त्यहाँ बिजनेस हाउसहरू आउँछ, मल्टिनेसनल कम्पनीहरू आउँछ।
आउँदैन, देख्नु भएको सबै त्यो टायल फुटाएर झार उम्रिया छ, हिजो अस्तिको फोटो देखिरहेको थिएँ। त्यहाँभन्दा चरम दुरुपयोग केही हो? राज्यको स्रोतको हो, त्यहाँभन्दाको चरम दुरुपयोग केही हो?
त्यो किन बनायो होला
कसैको त्यहाँ जग्गा किन्यो, त्यो जग्गाको भाउ बढाउनलाई बना, अरू केही पनि होइन।
दमक टावर?
जग्गा किनेको कसले आए नयाँ कन्सेप्ट भने पहिला भ्युटार भनेर बनाएको, पछि त बिजनेस कम्प्लेक्स भयो क्या अरे। त्यो बनाएको अस्ति एउटा भिडियो त्यहाँभित्रको छ, त्यहाँ केही मापदण्ड
त्यहाँ मापदण्ड विपरीत बनेको छ।
केही पनि छैन, कुनै केही चिजको लागि उपयोग छैन, केही चिजको लागि प्रयोगविहीन, त्यो त्यत्तिकै सकिने हो अरबौँ सम्पत्ति।
ओली सरकार 3वटा मोर्चामा भिडिरहेको छ कि, एउटा प्रतिपक्षसँग, अर्को स्थानीय तहसँग, खास गरेर बालेनजीहरूसँग, अर्कजीहरूसँग र सँगसँगै राजावादीसँग।
हेत्तेरिका, तपाईँ फेरि कहाँ कतिवटा दुईवटा मेयरसँग सुन्नु सुन्नु, देशभरि कतिवटा हो?
दुईटा मेयरसँग मात्र लड्या
देशभरि स्थानीय त 753 मध्ये दुईजना मेयरले यति त्यहाँ भिडिरहन पर्यो, 3 वर्षदेखि झगडा गरिरहनु पर्यो एकजना प्रधानमन्त्री दुईजनासँग।
753।
अनि नयाँ दलको आएको 21 जना हामी होइन, भिडिरहनु पर्यो 21 जना। अहिले त अझ 19 जना मात्रै छौँ, उपसभामुख भइहाल्नु, हामीसँग मात्रै लडाइँ लडाइँ गर्ने कति भयो? उता हर्कजी र बालेनजी, हामी 21 जना। के अप्ठ्यारो पारेका छौँ, के अप्ठ्यारो पारेका छौँ, कहाँ चक्काजाम गरेका छौँ, कहाँ आन्दोलन गरेका छौँ, कहाँ के गरेका, कहाँ गरेका छौँ, बोलेका छौँ।
र अहिले राजावादी, अहिले राजावादी काम गर्न दिनुभयो भने
यिनीहरू यहाँ त्यही त भन्नु, बोल्दैन हो। सार्वजनिक लेखा समितिमा पोखरा एयरपोर्टको विषय प्रवेश गराएर त्यहाँ बस चलाइनु, बिजुलीको पैसा तिराउनु पर्छ बाइक बक्यौतातिर, यो अप्ठ्यारो पारिदिएको हामीले, यो अप्ठ्यारो पारिदिएको होइन त स्टन्ट त्यही त हो।
बक्यौतातिर स्टन्ट मात्र गरेर नि त नयाँहरूले।
यही स्टन्टले त अनि त्यही स्टन्टले त 21 जना भारी परेछ त अहिले, जम्मा 21 जना रहेछ, जम्मा 21 जना रहेछ नयाँ भने। ल हमालजीलाई जोडौँ 22 जना हो अहिले, सभापति आएपछि 23 जना हो जम्मा। उहाँहरूको 70 वर्षदेखिको दलीयकरणले लाखौँ लाख स्कुल सञ्चालक समिति कसको छ? उहाँहरूको दलको छ, दलको छ। कलेज सञ्चालक समिति कसको छ? उहाँहरूको दलको छ। खानेपानी सञ्चालक समिति कसको छ? उहाँहरूको दलको छ। उपभोक्ता कमिटी कसको छ? उहाँहरूको दलको छ। देशभरिका लाखौँ सङ्घ संस्थाहरू उहाँहरूको कब्जामा छ। भातृ सङ्गठन कसको छ? उहाँहरूको छ।
भिसीले राजीनामा दिनुपर्छ,
होइन, भातृ सङ्गठन उहाँहरूको छ, विद्यार्थी सङ्गठन उहाँहरूको छ, अर्को के के छ? वर्गीय जनवर्गीय सङ्गठनहरू उहाँहरूको छ। अनि जम्मा 23-24 जनाले अनि काम गर्न दिएनन्। दलीयकरणले कब्जा गरेर राखेका चिजहरू बोलेका छौँ। यसले हो 11 बोल्छौँ बोल्छौँ बोल्छौँ, यसलाई एक थोपा रगत रहन्जेलसम्म बोल्छौँ, नमरुन्जेलसम्म बोल्छौँ।
तपाईँहरू पछि नहट्ने।
यसरी दलीयकरण गरेर कब्जा संयन्त्र, संवैधानिक नियुक्ति कसरी हुन्छ, नियामक नियुक्ति कसरी हुन्छ, प्रशासनिक चाहिँ सरुवा बढुवा कसरी भएका छन्, कब्जामा छ।
हिजो तपाईँले भनेअनुसार ब्युरोक्रेट्स नै हाइज्याक भइसकेको छ अहिले।
सबै संरचना नै हाइज्याक छ दलीयकरण मार्फत, दलीयकरण मार्फत।
यी तीन दलले मात्र बर्बाद पारे हो नि त देश।
घाट व्यवस्थापन समिति बनाउन नि परेछन् कता हो? घाट व्यवस्थापन समिति, घाट व्यवस्थापन समिति के कुरा गरे, अन्त कुरा छोडिदिनुहोस् न।
घाट व्यवस्थापन गर्ने
घाट व्यवस्थापन समितिमा नि लुसेटोडी गरेका समाचार सुनेको थिएँ अस्ति, कता हो? त्यहाँसम्म छ दलीयकरण।
भनेको यो व्यवस्थाको मुख्य कारक तीन दल, त्यही हो। यो
35 वर्षले त्यो भन्छ, मैले होइन। 35 वर्षको चरित्र, संस्कार, शैली, रवैया र यो बीचका घटनाक्रमले भन्छ, मैले होइन।
तपाईँहरूले चाहिँ यसलाई सुधार गर्न सक्ने ल्यागत राख्नुहुन्छ।
गर्ने 84मा गर्ने सक्ने मतदाताको हातमा छ त्यो हतियार। यो बहस चलाउनेहरू, नयाँ शक्तिको अवधारणामा काम गर्नेहरू, नयाँ शक्ति चाहिन्छ भनेर बहस छेड्ने, 10औं वर्ष बहस छेड्नेहरू सबै नागरिक समाज, बौद्धिक जगत, पत्रकार जगत, आम श्रमजीवी, किसान, मजदुर, शिक्षक, विद्यार्थी, पेसाकर्मी सबै एकै ठाउँमा आउने 84मा। हेर्नु होला, हिजो शिक्षकहरूले के भनिरहेछन्, बर्बाद गरिएछ भातृ सङ्गठन जस्तै गरी त्यहाँ चाहिँ पेसागत सङ्गठन बनाउँदाखेरि के भएछ भने त्यहाँ भएको छ। हामीले बोलेको छ उहाँलाई,
तर भोलिको दिनमा फेरि ती शिक्षकहरूले नै नेकपा एमाले या कङ्ग्रेसलाई भोट हाल्छन्,
अब त्यो मूर्खाइ गर्नुहुन्न, अब
भातृ सङ्गठनकै हुन् उनीहरू पनि, होइन?
गर्नुहुन्न, त्यो मूर्खाइ गर्नुहुन्न।
एउटा भिडियो सार्वजनिक गर्नुभएको थियो हिजो प्रधानमन्त्रीज्यूले, हेर्नुभयो होला तपाईँले पक्कै पनि।
हुन्छ।
यो लोकतन्त्र दिवसमा चाहिँ खालि नेगेटिभ कुरा मात्र आए, सकारात्मक चिज चाहिँ यी भएको छ। मेरा बाको पालामा र मेरा पालामा, मेरा बाको पालामा जुन सपना थियो त्यो अहिले मैले
मेरो हजुरबाले 32 सालमा साइकल किन्नुभयो।
वर्तमान अनुभव गर्दैछु भनेर हिजो हाल्नु भएको थियो।
पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्, मेरो सुन्नु सुन्नु, गजब ठ्याक्कै त्यस्तै छ, मैले हेरेको छु, मैले हेरेको छु।
11 मिनटको भिडियो।
मेरो मेरो एकछिन म सबै म बुझाइदिन्छु क्या, म सर्लकै बुझाइदिन्छु कस्तो छ मैले हेरेँ क्या।
अर्थ, विमान, शिक्षा, स्वास्थ्य, सडक,
मेरो हजुरबाले 2032 सालमा साइकल किन्नु भएको। हजुरबा हिँड्दाखेरि के हुँदो रहेछ, हजुरबा कहाँ जानुभयो भनेर खोज्दाखेरि चाहिँ साइकलको डोरो खोज्दै गएपछि हजुरबा भेटिने, नयाँ डोरो भनेको एउटा मात्रै साइकल रहेछ पूर्व चितवनमा। बुझ्नुभयो नि? अहिले पूर्व चितवनमा मोटरसाइकल नभए घरै छैन भनेपछि केपी ओलीले ल्याइदिनु भएको छ होइन त?
त्यो परिवर्तन भयो नि त।
होइन भएन, सुन्नु सुन्नु, त्यो फोनको कल्पना, हात हातको फोनको कल्पना थियो, आज यो उहाँले गर्नुभएको छ होइन त? यही हो नि त भन्न खोजेँ होइन, भन्नु यही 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 भन्न खोज्नुभयो।
उहाँले भन्नुभएको त्यही हो।
घरमा आएका टिभी, त्यहाँका माथिका ती त्यो आज वैदेशिक रोजगारमा गएर पाखुरा बजारेका ती श्रमजीवी दाजुभाइका कारणले गर्दा हो यो चिजहरू देशमा अलिअलि भएको देख्न पाएको। त्यो आफ्नो सम्पत्ति लगाएर टिनका छानाका कुरा गर्छन्। कसले कसले फेरे, कसले फेरे, कसले फेरे? श्रम बजार पाखुरा बजार दुवै कतारमा गैँची हाने पैसाले बल्ल त्यो टिनको छानो फेरिएको यहीँ काम गरेर हो।
सडकै सडक सरे।
सडक त छ नि त, त्यहाँ सडक कसरी बनाइएको छ, केमा कस्तो छ, सडक सञ्जाल बनेको चिजलाई बेसमारी सडक सञ्जाल। आज हिजो के कथा हो, मनाङमा गाडी पुगेको उत्सव मनाए हिजो अस्ति कहिले होइन। संसारमा यो समाचार बन्दै गर्दाखेरि अलिकति हामीलाई लाज लाग्नुपर्ने होइन, हिजो कि कहिले बनेको थियो, 200 वर्ष अगाडिको युरोपको कुराहरू होइन यो। संसार कहाँ छ र कहाँ आइपुगेको छ भएको छ। मैले अहिले नै एउटा घटना भने नि, यसलाई विकासमा यो भयो परिवर्तन भनेर भनिरहँदाखेरि ती चिजहरू जनताले अस्वीकृति गर्छन्। यो बिचमा लाइन आज 1 करोड 1 करोड
आज आम नागरिकले प्लेन चढ्न पाएको छ रे, आज आम नागरिकले इन्टरनेट चलाउन पाएको छ, आज आम नागरिकले पढ्न पाएको छ, लेख्न पाएको छ, स्वास्थ्य सुविधा पाएको छ,
हो, सबै इन्टरनेटको त्यो इन्टरनेट आज स्पेसमा होइन हो, स्पेसमा हाम्रै सेटेलाइट छ, त्यही सेटेलाइट प्रयोग गरेर हामीले इन्टरनेट चलाएको हो साँच्ची त। अनि यो सबै यहाँको यहीँ हो, विज्ञानको चमत्कारिक विज्ञानका अनेक अनेक उपलब्धिहरू सबै
वृद्ध भत्ता, सुत्केरी बिदा, सुत्केरी सुविधा, थुप्रै थुप्रै सुविधा उहाँले दिँदै हुनुहुन्थ्यो।
ठिक छ, पर दिँदै हुनुहुन्छ।
लेख के अरे भिडियो मार्फत सम्प्रेषण गर्नुभएको छ
अनि नकारात्मकताको कुरा सुन्नु न, यो देशमा सबैभन्दा बढी नकारात्मकता फैलाउने पात्र उहाँ हो।
केपी ओली।
अरूलाई कटाक्ष गर्नलाई,